डिभिजन वन कार्यालयको चक्ला वनबाट उत्पादितका दाउरा हो क्षेत्र 77मा। त्यो दाउरालाई त्यसपछि जिल्ला वन आपूर्ति समिति मार्फत त्यसो प्रति केजीको जिल्ला वन आपूर्ति समितिको दर रेटमा पैसा बुझाइसकेपछि अनि बल्ल दाउरा ल्याउने गर्छौँ। दाउरा झारिसकेपछि त्यसपछि गएर त्यहाँनिर हाम्रो गत वर्ष हाम्रो 8 रुपियाँ दियो प्रति केजीको दरले र फुट धेरै सुकेको दाउरा भएको कारणले गर्दा र 3 वर्षमा भइसक्यो र वेट पनि कम आउने भएको र गाडी भाडा प्लस त्यसपछि गएर फ्युल र यहाँको लगाइकन हाम्रो लगभग करिब करिब 9 रुपियाँ प्रति केजीको दरले बेच्ने प्रोग्राम बनाएका छौँ अहिले। पब्लिकलाई प्रति केजी 9 रुपियाँको दरले दिइराखेका छौँ अहिले। अनि पब्लिक आफै लग्ने गर्छन्, त्यसको उहाँहरूले घरमा आफै बाल्नुहुन्छ प्रयोगको लागि। अहिले हाम्रो माग गरेको 6 चत्ता हो, अहिले एक चत्ता ल्याइसकेका छौँ, अरू आउन बाँकी छ। यो सेदिसकेपछि फेरि पनि अर्को ल्याउँछ त्यहाँबाट। समन्वय गरेको छैन। डिभिजन वन कार्यालयसँग डाइरेक्ट उहाँ समन्वय गर्नुहुन्छ र पब्लिकलाई वितरण गर्नको लागि उहाँले निःशुल्क रूपमा ल्याउनुहुन्छ। उहाँ आपूर्ति समितिको पैसा बुझाउनुहुन्छ, त्यसै पब्लिकलाई दिने बेलामा निःशुल्क रूपमा दिनुहुन्छ, उहाँहरूले वितरण गर्नुहुन्छ। सामुदायिक वनहरूमा अहिले व्यवस्थापन कार्य सुरु हामी गरिसकेका छौँ। जाडो सिजन भइसकेपछि व्यवस्थापन कार्यबाट निस्केका दाउराहरू, झिझा दाउराहरू त्यसपछि समूहले आफै निर्णय गर्छ, करान गर्ने गर्छन्। त्यही दाउराहरू त्यसपछि हामीले यहाँ वितरण गरिरहेका छौँ अहिलेसम्म। त्यस्तो चोरी डकैती गर्ने, चोरी गर्ने त्यस्तो किसिमको अहिलेसम्म प्रकृति त्यहाँ भएको छैन र उपभोक्ताहरूले दाउरा पाइराखेकै छन्। व्यवस्थापनबाट आएको दाउरा हो, उहाँहरूले निःशुल्क रूपमा उपभोक्ताले आफ्नो काम गर्नुहुन्छ र भागबन्डा गरेर आफैले लिइराख्नु भएको छ। चोरी निकासी भन्दा सामुदायिक वनमा जुन छ नि सर्वसम्म झिझा दाउराहरू पहिले काटेका त्यसो राखेका त्यो झिझा दाउराहरू बढी ल्याउने गर्छन् र काँचो काट्नको लागि समितिहरू आफै नै सक्रिय छन् सबैजना र आफै गस्ती पनि गर्ने गर्छन् र काँचो दाउराको रूपमा अहिलेसम्म बाहिरबाट आएका उपभोक्ताहरूलाई र गैर उपभोक्ताहरूलाई उहाँहरूले चोरी गर्नको रूपमा दिइराखेका छैनन् र व्यवस्थापन कार्यबाट आउने दाउरा मात्र दिइराखेका, अरू दिएका छैनन्। हाम्रो क्षेत्र अधिकार भन्नाले त्यसपछि के जुन हाम्रो जानकी गाउँपालिका छ नि, यो पिप्रहदेखि यता त्यो साइडमा, त्यसपछि हाम्रो चिसापानी र मानखोलादेखि बैजनाथ गाउँपालिकासम्म छ। सामुदायिक वनको हकमा काठ दाउरा त्यसपछि गएर वनपरिवारको हकमा मात्रै हुने गर्छ। ढुङ्गा माटो गिटी बालु हकमा त्यसमा उपभोक्ता अधिकार हुँदैन। त्यसले गर्दा उपभोक्ताहरूले त्यसपछि परिचालन हामीले गर्ने गर्छौँ र उपभोक्ता मार्फत नै उनीहरूले त्यस सक्रिय सहभागिता हुने गर्छ र हामीले गस्ती पनि गर्ने गर्छौँ र त्यसरी चोरी अवैध रूपमा निकालेर ल्याएका छैनौँ अहिलेसम्म। र कहीँबाट कसैले गर्न खोज्यो भनेपछि तुरन्त हाम्रो मेन पावर र सामुदायिक वनको संयुक्त रूपमा गस्ती पनि हुने गर्छ र त्यही भएर कन्ट्रोल गरिराखेका छौँ। हामी 9 जना कार्यरत छौँ। एकजना त्यसपछि गएर सब, एकजना रेन्जर, एकजना फरेस्टर, अरू बरहरू कम छ। हेर्नु जनशक्ति हाम्रो जुन फिल्डको छ नि 32वटा सामुदायिक वन छन् र जनशक्ति हाम्रो जति हुनुपर्ने अनुसार छैन। नभएको कारणले गर्दा हामी आफै नै फिल्ड घुमिरहेका छौँ र समूहले पनि परिचालन गरेका छौँ। समितिका मान्छेहरू पनि उहाँहरू आफै सक्रिय सहभागी छ र गस्तीमा पनि जानुहुन्छ। जिल्ला वन आपूर्ति समिति मार्फत उहाँ समन्वय गर्न सक्नु भनेपछि टाइममा टोकेको टाइममा त्यसपछि जिल्ला आपूर्ति समितिले छुट्याएको दाउरा उहाँहरू पाउनुहुन्छ र समन्वय गर्नु पर्यो उहाँहरूले।